नमस्कार। योग, ध्यान, आनन्द, सन्तुष्टि, खुसी या सफल जीवन या जीवनको कला, बाँच्ने कला, जेसुकै भनौँ, हामीले खोजेको कुरा अन्तिम गन्तव्य हाम्रो के हो भन्दाखेरि हामी भित्र मनैदेखि दिलैदेखि आनन्दित हुन चाहन्छौँ। मान्छेको यो नैसर्गिक स्वभाव हो। हरेक मान्छेले खुसी हुन चाहन्छ, हरेक मान्छे आनन्दित हुन चाहन्छ। तर त्यो आनन्दको स्रोत के हो, त्यो खुसीको स्रोत के हो, त्यो कहाँबाट पाइन्छ, के गर्दा हामी खुसी भइन्छ, कुन विषयले हामीलाई खुसी बनाउँछ भन्ने कुरा चाहिँ असाध्यै विवादित पनि छ र धेरै मान्छेहरूलाई यो विषयमा भ्रम छ। धेरै मानिसहरू धन सम्पन्नताका कारणबाट खुसी हुन सकिन्छ भन्ने मान्यता राख्छन्। धेरै ठुलो घर बनाउन सकियो भने, असाध्यै विलासिक गाडी, अनि त्यसपछि धेरै ठाउँमा घर घडेरी जग्गा, अनि धेरै सेयरहरू, ठुलो ठुलो बिजनेस, अनि त्यसपछि चाहिँ असाध्यै अकुत रूपमा बैंक ब्यालेन्स, यी नै कुराहरूलाई हामी सुखको, सन्तुष्टिको, आनन्दको मापक ठान्छौँ। अनि त्यसपछि सारा मान्छेहरूले वा हजुर नमस्कार भनिदिउन्, मेरा जय जयकार गरून्, मेरो चर्चा गरून्, मेरो प्रशंसा गरून्, मलाई वाह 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 गरिदिउन् भन्ने एउटा मान्छेको सोचाइ हुन्छ। त्यति पाएँ भने त म त संसारको सबैभन्दा सुखी, सबैभन्दा खुसी र सबैभन्दा आनन्दित मान्छे हो नि भन्ने लाग्छ। तर त्यति पाएर पनि मान्छे खुसी छन् त? सबैले वाह वाह गरिदिएका छन्, नमस्कार गरिदिएका छन्, चाकडी गरेका छन्, त्यहाँ बिहान बेलुकै धाएका छन्, ढोकामा हजुर तम शरणम भनेका छन्, तर पनि त्यो मान्छे खुसी छैन। उसलाई झन् झन् बढी तृष्णा छ, झन् झन् बढी दौडा दौड छ, आतुरता छ, असन्तुष्टि छ, तनाव छ, ऊ झनै बढी छटपटाहटमा गुज्रिरहेको छ। किन? आखिरी खुसीको स्रोत त त्यो होइन रहेछ। त्यो शक्ति, त्यो चाहिँ सबै सारा मान्छेहरूले चाहिँ गएर नमस्कार गरेर हजुरका हजुर भन्नु, त्यो पनि खुसी होइन रहेछ। धन सम्पत्ति अकुत छ, बैंक ब्यालेन्स छ, तैपनि मान्छे खुसी छैन, असन्तुष्ट छ। अझै उसलाई चाहिँ झनै बढी तृष्णाको राको वारवार्ती बलिरहेको छ मनमा। ए मैले चाहिँ 1 अरब सम्पत्ति कमाएँ, तर त्यो मैले भन्दा अर्कोले बढी कमाइरहेको छ, मलाई 1 अरबले कहाँ पुग्छ, 1 अरबले त मलाई यसो गर्न नि पुग्दैन, उसो गर्न नि पुग्दैन, अरू 2 अरब मलाई चाहिन्छ भन्ने तृष्णा झन् झन् बढी हाम्रो मनमा वारवार्ती आगोको लप्का सरह चाहिँ बलिरहेको हुन्छ। त्यसै भएर सुख सन्तुष्टिको मापनलाई हामीले गलत ढङ्गले चाहिँ विश्लेषण गरिरहेका छौँ। सुखलाई मापन गर्ने ब्यारोमिटर भनौँ या सुखलाई मापन गर्ने चाहिँ संयन्त्र यो धन सम्पत्ति, भौतिक सुख सुविधा, आनन्द, विलासिकता, बाहिर देखिएको जुन चाहिँ रमणीयता, रम्यता होइन, अब यी सारा चिजहरूले मान्छेलाई वास्तविक सुख, वास्तविक आनन्द दिन चाहिँ सक्दै सक्दैन, त्यो सम्भवै छैन। किनभने दुनियाँमा उदाहरण देखिरहेको छ नि, उदाहरण पाइराखिएको छ दुनियाँ। उही चाहिँ को मान्छे खुसी छ त? खोइ जो सम्पन्न छ नि, हामीले भौतिक रूपमा देखिन्छ नि, ओ फलानु त कति धनी, कति सम्पन्न, कति चाहिँ पावरफुल, खोइ त त्यो पावरले मान्छेलाई आनन्द दिएको छ, झन् छटपटाहट दिएको छ। हाम्रो नेपालमा भर्खरैको घटना हेरौँ, त्यति शक्तिशाली प्रधानमन्त्री उहाँ स्खलित हुनुभयो, सत्ताच्युत हुनुभयो। तर किन त भन्दाखेरि उहाँलाई त्यो पावर के के न पाइ भयो र त अझ त्योभन्दा ठुलो पावर चाहियो। अर्का थरी फेरि पावरका लागि लडिरहेछन्, अर्का थरी फेरि पावरमा आएर आसीन भएका छन्, उनीहरूलाई पनि त्यसले पुगेको पुग्दैन, फेरि त्यहीँ फेरि छिनाझम्टी हुन्छ भन्नेको। अब यो शक्ति, यो धन सम्पत्ति भने चाहिँ जति बढी हुँदै गयो त्यति छिनाझम्टी बढी हुँदै जान्छ र छिनाझम्टी भनेको तनावको स्रोत हो। तनावले सुख दिँदैन, तनावले आनन्दित हुन दिँदैन। तनाव र आनन्द त एकदम परस्पर विरोधी तत्त्व हो। त्यही भएर हामीले तनावबाट मुक्त हुनका लागि सबैभन्दा पहिला असाध्यै बढी तृष्णाको जुन आगोको लप्का सरह तृष्णा छ त्यसलाई चाहिँ हामीले रिड्युस गर्नै पर्छ, घटाउनै पर्छ। हो, जीवनमा केही तृष्णा चाहिन्छ, यतिसम्म चाहिँ मैले गर्न पर्छ भन्ने एउटा सीमा निर्धारण गर्न हामीले सक्नुपर्छ। मेरो जीवनको लागि आवश्यकता कति हो, मेरो आधारभूत आवश्यकता यति हो, त्यसपछि चाहिँ मलाई त्यो आधारभूत आवश्यकता चाहिँ मान्छेको वास्तविक आवश्यकता हो, त्योभन्दा बढी चाहिँ मान्छेको तृष्णा हो कि। त्यसो भएर आवश्यकतासम्म चाहिँ मान्छेले इच्छा राख्नु पर्यो। आवश्यकतासम्मको आपूर्ति त अनिवार्य छ, जरुरी छ, किनभने यो शरीर बचाउनु पर्यो। यो शरीर माध्यम खलु धर्म साधनम, होइन? पहिला शरीरलाई नै हामीले जोगाउनु पर्यो। शरीरलाई जोगाउने अर्थात् आधारभूत आवश्यकता हामीले पूर्ति गर्ने भइसकेपछि त्यसभन्दा बाहेकको खुसी चाहिँ के हो, केमा छ त भन्दा हामीले बाहिर खोज्ने होइन, त्यसपछि चाहिँ हामीले भित्र खोज्नुपर्छ खुसी। भित्र खुसी कसरी खोज्ने त? फेरि भित्र खुसी खोज्ने भन्ने कुरा पनि त्यसको पनि अब के त, भित्र कहाँ गएर खोज्ने, कहाँ छ त भित्र खुसी? भित्र त केही देखिँदैन। भित्र मान्छेले हेर्दाखेरि के छ त? भित्र त मुटु छ, कलेजो छ, फोक्सो छ, मृगौला छ, अरू चाहिँ विभिन्न होइन, ठुलो आन्द्रा छ, सानो आन्द्रा छ, यस्तै यस्तै चिजहरू अनेकौँ अङ्गहरू छन्। तर खुसी त छैन त्यहाँ हेर्दाखेरि, भिजिबल त छैन, यो देखिने कुरा त होइन। अब खुसी केबाट गर्ने त भन्दाखेरि त्यही अहिले भनेका अङ्गहरूबाटै, त्यही भित्र मुटुबाट, फोक्सोबाट, कलेजोबाट, मृगौलाबाट, त्योबाट कसरी त भन्दा तिनीहरूलाई स्वस्थ राखेर, तिनीहरूलाई स्वस्थ राख्न सकियो भने हामी स्वस्थ हुन्छौँ। अर्थात् त्योभन्दा बाहेक पनि अरू विभिन्न अङ्ग भनौँ न, हाम्रा हरेक सेल्सहरू र अर्थात् हाम्रो समग्र बडी, हाम्रो समग्र शरीर, हाम्रो समग्र मस्तिष्क, माइन्ड, हाम्रो चाहिँ ब्रेन, मन, यी सबै कुरालाई स्वस्थ राख्नु पर्यो। यी कुराहरूलाई स्वस्थ राख्न सकियो भने मात्रै हामी खुसी हुन्छौँ, हामी सन्तुष्ट हुन सक्छौँ। सन्तुष्टि त त्यहाँबाट प्राप्त हुने कुरा हो। त्यसो भएर यी चिजहरूलाई अर्थात् हाम्रो समग्र बडीलाई, हाम्रो ब्रेनलाई खुसी चाहिँ कसरी राख्ने त? अब के उपाय छ त खुसी राख्न? खुसी हुन्छु भन्दैमा खुसी हुन सकिन्छ र? सकिँदैन। खुसी हुन्छु भन्ने भए भए त सबै मान्छे खुसी हुन्थे। खुसी हुन्छु भनेर खुसी हुन सक्ने भएको भए, तर खुसी हुन्छु भन्दैमा त खुसी हुन सकिँदैन। खुसी हुन चाहिँ हामी भित्रको संसारलाई हामीले आलोकित गर्नुपर्छ, प्रशोधित गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ। तब मात्रै हामी भित्री मनदेखि खुसी हुन सक्छौँ, आनन्दित हुन सक्छौँ। कुनै भौतिक विषयको उपलब्धि होस् या नहोस्, हामी यत्तिकै आनन्दित हुन सक्छौँ। गाउँमा हलो जोतिरहेको किसान जति खुसी, त्यो ठुलो ठुलो बिल्डिङ ठड्याएर चाहिँ यता 10 ठाउँमा घडेरी बनाए, घडेरी किनेर चाहिँ करोडौँ अरबौँको चाहिँ पैसाको चाहिँ चलखेल गरेर ठुल्ठुला चाहिँ रकमको बैङ्क ब्यालेन्स गरेर बसेका मान्छेभन्दा त्यो गाउँमा हलो जोतेर गरी खाएको मान्छे धेरै खुसी छ। भनेपछि हामीले कम्पेरिजन गर्ने, सम्पत्तिको कम्पेरिजनका आधारमा खुसी हुन्छ मान्छे भन्ने कुरा त यहीँबाट खण्डित भयो नि त। त्यसरी त मान्छे खुसी नहुने रहेछ। त्यसो भएर मान्छे खुसी हुन ऊ भित्रको अन्तर्जगत आलोकित हुन पर्यो। त्यो अन्तर्जगतमा लोभ, मोह, तृष्णा, प्रतिशोध, क्रोध जस्ता भावनाहरूलाई हामीले थिच्नु पर्यो, घटाउनु पर्यो, रिड्युस गर्नु पर्यो त्यसलाई। र त्यो जुन महत्वाकांक्षाको राँको छ नि, त्यो राँकोलाई हामीले निभाउनुपर्छ। त निभाउनुपर्छ भनेर फेरि कसरी निभाउने त? त्यति सजिलै त निभ्दैन। निभाउँदा निभ्ने भए त सबैले निभाउँदा हुन्, त्यो पनि निभ्दैन। तर निभाउन कसरी छ त? निभाउने बाटो पनि छ, होइन? कुनै पनि समस्या देखा पर्छ भने त्यो समस्याको समाधान पनि हामीसँगै छ। फेरि त्यो निभाउने बाटो भनेको हामीले हाम्रो शरीरलाई शुद्धिकरण गर्न पर्यो। हाम्रो शरीरभित्रको फ्लुइडहरू छन्, हाम्रो शरीरभित्र प्रवाहित हुने रक्त सञ्चार रगत छ, हाम्रो शरीरभित्र प्रवाहित हुने चाहिँ हर्मोन्सहरू छ, हाम्रो शरीरभित्र प्रवाहित हुने न्युरोकेमिकल्सहरू छन्। हाम्रो शरीरभित्रका अङ्गहरूको प्रपर फङ्सनलाई हामीले चाहिँ स्टेबल गराउनु पर्यो, त्यसलाई ब्यालेन्स गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि प्रकारको अवरोध पैदा हुने खालको चाहिँ परिस्थिति आउन नदिन पर्यो। त्यसको लागि हामीले योग गर्नुपर्छ, साधना गर्नुपर्छ, कष्ट सहनको क्षमतालाई अभिवृद्धि गर्नुपर्छ र हामीभित्र जुन किसिमको मनभित्र एउटा असाध्यै चञ्चलता छ, तरलता छ, त्यसलाई हामीले बिस्तारै व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसको लागि हामीसँग सबैभन्दा पहिले धैर्य चाहिन्छ। किनभने योग साधना मान्छेले गर्छु भन्छ, आजभोलि त झन् अहिले योगका विषयमा कुरा नगर्ने कोही पनि छैन। ए योगका विषयमा सामान्य कुरा जसले पनि जानेको छ, कुरा गर्छ, ए यो हो, यो आसन हो, ऊ आसन हो, प्राणायाम यस्तो गर्छु उस्तो गर्छु, मैले हेरेको छु, म चाहिँ टिभीमा हेर्छु, सारा मान्छे भन्छ। तर योग केवल प्र्याक्टिकल मात्रै हो। पढेर, कसैले भने सुनेर, टिभी हेरेर योग साधना हुँदैन। साधना भनेको आफैमा अभ्यास हो। बिना अभ्यास साधना कहिले पनि सम्भव छैन। गफ गरेर साधना हुँदैन, किताब पढेर साधना हुँदैन, टिभी हेरेर, फिल्म हेरेर अर्थात् कसैको प्रवचन सुनेर साधना हुँदैन, योग साधना हुँदैन। त्यसो भएर योग साधना गर्नका लागि आफैसँग सङ्कल्प चाहिन्छ। यस्तो सङ्कल्प कि त्यो अटुट सङ्कल्प, इच्छाले पुग्दैन। इच्छा भनेको के हो भन्दाखेरि खालि इच्छा त एउटा चाहना, मैले चाहेको हो, मेरो चाहना छ त्यसमा, that's it. त्यति भनेपछि इच्छाको काम त पुग्यो। इच्छा त इच्छाउने मात्रै हो नि, तर इम्प्लिमेन्ट गर्ने काम चाहिँ इच्छाले गर्दैन। इम्प्लिमेन्ट गर्ने काम, कार्यान्वयन गर्ने काम चाहिँ फेरि सङ्कल्पले गर्छ। सङ्कल्प भनेको चाहिँ त्यो यति ठुलो कमिटमेन्ट हो कि त्यो do or डाईको अवस्था हो, गर या मर, त्यो हो सङ्कल्प। त्यसो भएर योग साधनाका लागि त्यही सबल सङ्कल्पको आवश्यकता पर्छ। त्यो सङ्कल्प भयो भने मात्रै हामीले योग साधना गर्न सकिन्छ, नत्र सकिँदैन। अब योग साधना गरेर कसरी हामी चाहिँ तृष्णारहित हुन्छौँ, महत्वाकांक्षालाई कसरी रिड्युस गर्न सकिन्छ त, कसरी असल मान्छे बन्छौँ, कसरी चरित्रवान मान्छे बन्छौँ, होइन? यो विभिन्न प्रश्नहरू आउन सक्छ, आउँछ, स्वाभाविक प्रश्न हो यो। तर अब हामीले योग साधना गर्ने भनेको हाम्रो शरीरभित्र शरीर बाहिरका सारा अङ्ग प्रत्यङ्गहरूलाई एकदम बिना बाधा अवरोध आफ्नो गतिमा र आफ्नो आफ्नो ठाउँमा रहेर निर्बाध रूपले काम गरिरहने बनाउने हो। मुटुले मुटुको काम गरिरहनु पर्यो। मुटुले के के काम गर्छ, फोक्सोले के के काम गर्छ, होइन? रगतलाई चाहिँ प्रवाहित गर्ने, रगतलाई छान्ने, फिल्टर गर्ने, अनि विभिन्न अङ्गहरूमा चाहिँ वितरण गर्ने, होइन? अनि त्यसपछि गएर त्यसको चाहिँ एउटा भल्भबाट जान्छ, अर्को भल्भमा पुग्छ, अनि त्यसले चाहिँ चाहिँ सबै अङ्ग अङ्गहरूमा वितरण गर्छ, कहाँ कहाँ रगतको सप्लाई कसरी पुर्याउने, त्यो यस्तो कि निमेषभर पनि अवरुद्ध नभइकन जुन एउटा गति छ शरीरभित्र, त्यो गतिलाई निरन्तरता दिने चाहिँ हामीले योगका माध्यमबाट त्यो गतिलाई निरन्तरता दिने वातावरण बनाउन सक्छौँ। किनभने हामीले शरीरभित्र योगका माध्यमबाट ऊर्जा क्रिएट गर्न सक्छौँ, ऊर्जा सृजना गर्न सक्छौँ। हामीले शरीरभित्रका हाम्रा नाडीहरूलाई शुद्धिकरण गरेर नाडीमा प्रवाहित हुने जुन न्युरोकेमिकल्सहरू छन्, जुन फ्लुइडहरू छन्, जुन चाहिँ रगत छ र जति चाहिँ हाम्रा हर्मोन्सहरू छन्, ती सबैलाई शुद्धिकरण गरिन्छ। यदि हामीले योग र ध्यान प्राणायामका माध्यमबाट चाहिँ यो हाम्रा शरीरभित्र रहेका सारा अङ्ग प्रत्यङ्ग नाडीहरू, सेल्सहरू, हाम्रा चाहिँ जति कोषहरू छन्, कोशिकाहरू छन्, तिनीहरूलाई शुद्धिकरण गर्न सकेन भने त्यो फ्लुइडहरू, त्यही हर्मोनहरू, त्यही न्युरोकेमिकल्सहरू विषाक्त बन्दै जान्छन्। अनि त्यो विषाक्तताले हाम्रो ब्रेनलाई असर गर्छ, हाम्रो मुटुहरूलाई असर गर्छ, मुटु, कलेजो, फोक्सो, मृगौला, अनि त्यसपछि हाम्रो डाइजेस्टिभ सिस्टमलाई असर गर्छ, हामीलाई चाहिँ कन्स्टिपेसन हुनु सुरु गर्छ। हाम्रो चाहिँ यो चाहिँ हामीसँग त शरीरमा त सातवटा चाहिँ शक्ति केन्द्रहरू छन् नि। सातवटा शक्ति केन्द्र के हो त? हामीसँग सातवटा शक्ति केन्द्र छ, मूल शक्ति शरीरभित्र, शरीरमा हाम्रो शरीरलाई त्यो सातवटा शक्ति केन्द्रले सञ्चालन गरिरहेको छ। त्यो भनेको एउटा मूलाधार चक्र हो, मूल, हाम्रो शरीरको मूल, जहाँबाट शरीरको शक्ति ऊर्जा सुरु हुन्छ, त्यो मूलाधार चक्रलाई हामीले एक्टिभेट गर्नु पर्यो। त्यो एक्टिभेट कसरी हुन्छ त भन्दा हामी योग साधनाका माध्यमबाट मात्रै त्यसको एक्टिभेसन हुन सक्छ। अनि त्यसपछि गएर हामीसँग अर्को शक्ति केन्द्र छ स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्रलाई पनि त्यही हो, त्यसलाई एक्टिभेट, हरेक सातैवटा चक्रहरूलाई हामीले एक्टिभेसन गर्ने माध्यम भनेको योग नै हो। त्यसपछि मणिपुर चक्र छ, अनाहत चक्र छ, विशुद्धि चक्र छ, हैन, अनि आज्ञा चक्र छ, अनि सहस्रार चक्र छ। यो सातवटा हाम्रा चक्रहरू भनेको हाम्रो सातवटा शक्ति केन्द्रहरू हुन्। यी सातवटा शक्ति केन्द्रहरूलाई हामीले एक्टिभेट गर्न सक्यौँ भने बल्ल हाम्रो मन, हाम्रो शरीर, मन, आत्माका बीचमा एउटा सन्तुलन कायम हुन्छ र अनि हाम्रो विचारमा पनि सन्तुलन कायम हुन्छ, अनि हाम्रो ब्रेनले पनि प्रपरली काम गर्छ। हाम्रो ब्रेनसँग त असीमित ताकत छ नि, असीमित ताकत छ। हामीले त ब्रेनलाई त कति एकदम मिनिमम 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 मात्रै प्रयोग गरिरहेका छौँ। ब्रेनलाई त धेरै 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 मात्रामा हामीले प्रयोग गर्न सक्छौँ यदि हामीले योग साधना प्रपरली निरन्तर गरिरह्यौँ भने है। ऋषि महर्षिहरू अब चाहिँ महर्षि पतञ्जलिले भन्नुभए अनुसार त योग साधनाका माध्यमबाट मान्छे नै ईश्वर बन्छ। ईश्वर भनेको कुनै नयाँ कुरो होइन, अनौठो कुरा होइन। ए चाहिँ भगवान शिव कहाँ हुनुहुन्छ, भगवान विष्णु कहाँ हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर त्रिदेवहरू कता हुनुहुन्छ, त्यो त यहीँभित्र हुनुहुन्छ। शिवोहम, म नै शिव हो। तर क्लेश कर्म विपाकाशयै रपरामृष्ट पुरुष विशेष ईश्वर। समाधिपादको 24औं सूत्रमा महर्षि पतञ्जलिले भन्नुभएकै छ हैन, क्लेश कर्म विपाकादि जुन चाहिँ विकारहरू छन् ती विकारहरूबाट मुक्त हुन सक्ने व्यक्ति जो छ त्यही नै ईश्वर हो। ईश्वर भनेर हामीले चाहिँ अद्भुत अर्कै संसार कहाँ छ, स्वर्ग, स्वर्गमा भगवानहरू हुनुहुन्छ। स्वर्ग त जब हामीले इडा पिङ्गला र सुषुम्ना नाडीलाई शुद्धिकरण गर्न सक्छौँ, शुद्धिकरण गर्न सकिसकेपछि त्यो शुद्धिकृत इडा पिङ्गला र सुषुम्नाले जुन किसिमको चाहिँ रस प्रवाह हाम्रो शरीरमा गर्छ अनि हाम्रो शरीरै स्वर्ग हुन्छ। हाम्रो शरीर आफ्नै स्वर्ग हो नि। जब हामी त्यो क्लेश कर्म विपाक आदि विषयवस्तुहरूबाट, विकारहरूबाट मुक्त हुन सक्छौँ। त्यसपछि हाम्रो ब्रेनले, हाम्रो राइट ब्रेन पनि पूर्णतः सञ्चालित हुन्छ। राइट ब्रेन भने के त भन्दाखेरि थर्ड आई, हामी थर्ड आई यहाँनिर भन्छौँ। यो सहस्रार चक्र हो र यो चाहिँ मेडिकल ल्याङ्ग्वेजमा यसलाई यहाँनिरको ब्रेनको भागलाई फ्रन्टल लोब भन्छ। यो फ्रन्टल लोबमा यो सहस्रार चक्र छ। त्यसै भएर यो फ्रन्टल लोबको मेडिकल साइन्सले पनि के भन्छ भने फ्रन्टल लोबको काम के हो त भन्दाखेरि उसले डिसिजन गर्ने क्षमता, यहाँ यो फ्रन्टल लोबमा चाहिँ डिसिजन गर्ने क्षमता हुन्छ, अनि त्यसपछि बोल्ने क्षमता हुन्छ, होइन, बोली चाहिँ मा उसको पावर हुन्छ बोलीमा। यो फ्रन्टल लोब जसको स्वस्थ छ, स्ट्रङ छ नि, उसले चाहिँ तुरुन्त सही डिसिजन गर्ने क्षमता उसँग हुन्छ, बोल्ने कमान्डिङ गर्ने क्षमता उसँग हुन्छ र उसले चाहिँ सही र गलत छुट्याउने क्षमता पनि उसँग हुन्छ। त्यसो भएर थर्ड आई भनेको, अनि त्यति मात्रै होइन, उसले चाहिँ भविष्यसम्मको पनि आकलन गर्न सक्ने क्षमता हुन्छ। र अझ राइट ब्रेन एक्टिभेट हो भने हामी ऋषिहरूलाई त्रिकालदर्शी भन्छौँ नि, त्यो त्रिकालदर्शी क्षमता कहाँबाट आयो त भन्दाखेरि यो चाहिँ दायाँ मस्तिष्क सक्रिय गराउन सक्यो, एक्टिभेट गराउन सक्यो भने मान्छे त्रिकालदर्शी हुन्छ, उसले भविष्यको कुरा पनि बोध गर्न सक्छ। अब भूत र वर्तमान त मान्छेलाई थाहा भइहाल्छ, भूतको कुरा यसै थाहा भइहाल्छ, वर्तमान पनि अहिले हामीले बोध गरिरहेका छौँ यसै थाहा भइहाल्छ, भविष्यको कुरा मान्छेलाई थाहा हुँदैन, किनभने राइट ब्रेन एक्टिभेट भएको छैन। राइट ब्रेन चाहिँ कहाँ जान्छ भन्दा यो हाम्रो जुन दाहिने मस्तिष्क चाहिँ सक्रिय हुन साथै यो जुन कस्मिक पावर छ नि, यो कस्मिक पावरमा गएर त्यसको एट्याचमेन्ट हुन्छ, कस्मिक पावरमा योग हुन्छ, जोडिन्छ, अर्थात् एकीभूत हुन्छ। अनि त्यो कस्मिक पावरमा एकीभूत भइसकेपछि यो सारा संसारको कुराको बोध हुन्छ होला, पहिले जानकारी हुन्छ, अब के हुँदैछ भन्ने कुरा मजाले थाहा पाउँछ, किनभने ऊ त त्यही कस्मिक दुनियाँभित्र नै एकीकृत भइसकेको छ नि त। अब के हुनेवाला छ भन्ने परिघटना नै ऊ आफै परिघटनाको स्वरूप बनिसकेको हुन्छ। त्यसो भएर उसले त्यो कुरा जान्दछ। त्यही भएर त्रिकालदर्शी बन्नुभयो ऋषि महर्षिहरू, किनभने उहाँहरूको दायाँ मस्तिष्क अर्थात् उहाँहरूको थर्ड आई, तेस्रो नेत्र खुलेको हुन्थ्यो। हो, त्यो तेस्रो नेत्र खुलाउनलाई पनि हामीले योग साधना गर्नुपर्ने हुन्छ। त्यसो भएर योग साधना गर्नलाई हामीले कन्जुसाइ गर्नु भएन, अल्छी गर्नु भएन। अल्छी लाग्छ, स्वाभाविक हो, किनभने नि हामीसँग ऊर्जा नै छैन नि त, हामीले योग साधना गरेकै छैनौँ। योग साधना नगरिसकेपछि हामीसँग ऊर्जा हुँदैन। ऊर्जा नभइसकेपछि जे काम गर्न पनि गर्नु त पर्छ भनेको छ। बुद्धि तत्त्व चाहिँ अवेर छ, हेर्नुहोस्, बुद्धि चाहिँ अवेर छ, तर सङ्कल्प अवेर छैन। सङ्कल्पलाई हामीले जगाउन सकेका छैनौँ। त्यसो भएर बुद्धिले चाहिँ हो यो राइट कुरा हो, यो गर्नुपर्ने कुरा हो भन्छ, तर हामी इम्प्लिमेन्टेसनमा चाहिँ जाँदैनौँ। त्यसको अर्थ के हो भने सङ्कल्प शक्ति हाम्रो कमजोर छ। सङ्कल्प शक्तिलाई पनि पहिला के गर्न पर्यो भन्दा हामीले जागृत गर्न पर्यो। त्यसो भएर योग सूत्रमा महर्षि पतञ्जलिले पहिलो सूत्रमा के भन्नुभएको छ भने अथः योगानुशासनम, अब योग अनुशासनको सुरु भयो, अर्थात् योगाभ्यासको सुरु गर्न म योग्य छु भन्ने हो, होइन? तर त्यो अथ भन्दा अगाडि के हो त? अब भने के के पछि अब त भन्दा अब भनेको मले त्यो सङ्कल्प शक्ति आर्जन गरिसकेको छु, होइन? मसँग अहिंसा भाव छ, अस्तेय भाव छ, अचौर्य भाव छ, कसैलाई नराम्रो नगर्ने भाव छ, कसैलाई चित्त नदुखाउने भाव छ, म चाहिँ एकदम खाने कुरामाहरूमा पनि मेरो अनुशासन छ, इन्द्रिय निग्रह गर्ने, इन्द्रियहरूलाई चाहिँ नियन्त्रण गर्ने सामर्थ्य राख्ने सक्ने भइसकेका छु। त्यो कारणले अब मसँग सङ्कल्प शक्ति छ। सङ्कल्प शक्ति भइसकेपछि अब चाहिँ म योग साधना गर्न तयार छु, अर्थात् योग्य छु भनेको। नत्र त्यतिकै योग साधना गर्नलाई मान्छे योग्य हुँदैन। योग गर्छु भनेर ठ्याक्क चाहिँ अहिले बिहान निर्णय गर्यो, एकैछिनमा चाहिँ योग सुरु गरिहाल्यो। It's not possible. यो कुरा सम्भव हुने कुरा होइन। योग त्यति सजिलो कुरा पनि होइन। तर हामीले जब सङ्कल्प शक्तिलाई जागृत गर्छौँ नि, फेरि गाह्रो कुरा पनि होइन। त्यसपछि हामी योग नगरी सक्दै सक्दैन। त्यसो भएर योग एकदम अनिवार्य अपरिहार्य विषय हो। र आजलाई म यहाँहरूसँग धेरै लामो चर्चा परिचर्चा गर्दिनँ। योग एकदम महत्त्वपूर्ण कुरा छ, योग नगरी हुँदैन। योग गऱ्यौँ भने हाम्रो इडा पिङ्गला र सुषुम्ना नाडी छ, यो नाडीहरूलाई हामी एक्टिभेट गर्न सक्छौँ र यही नाडीका माध्यमबाट हामीले शक्ति आर्जन गर्छौँ, ऊर्जा आर्जन गर्छौँ, हाम्रो चाहिँ चञ्चल मनलाई नियन्त्रण गर्न सक्छौँ र हामी बिस्तारै बिस्तारै यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि जुन विषय वस्तु छ, जुन किसिमका चाहिँ विकारहरू छन्, जुन किसिमका दुःखका चाहिँ हाम्रो दुःख, चिन्ता, समस्या हैन, हाम्रो चाहिँ जीवनका चाहिँ अनेकौँ चाहिँ अँध्यारा पाटाहरूका मुख्य स्रोतहरू नै यिनै हुन्। यी स्रोतहरूलाई हामीले हामीबाट पन्छाउन सक्छौँ र हामी सधैँ आनन्दित रहन सक्छौँ, सुखी रहन सक्छौँ। हामीले खोजेको कुरा त्यही आनन्द हो, त्यही सुख हो। खोजेको कुरातर्फ हामी हिँडौँ, खोजेको कुरा कहाँ छ त्यही बाटोतर्फ लागौँ। त्यो खोजेको विषय एकातिर छ, तर हाम्रो यात्रा त्यसको अपोजिटतर्फ भइरहेको छ। त्यो अपोजिट यात्रालाई सुध्याएर हामी पोजिटिभ अर्थात् हामी फरवार्ड अर्थात् चाहिँ त्यो हामीले खोजेको विषयवस्तुतिर चाहिँ अगाडि बढौँ। त्यसो हो भने हामीले हाम्रो जीवनलाई वास्तवमा सफल बनाउँछौँ, सन्तुष्ट बनाउँछौँ, आनन्दित बनाउन सक्छौँ। नत्र भने मान्छेको जीवन त भनेका छौँ, तर हामी मान्छेको जीवन त के, पशुको जीवनभन्दा पनि लो क्वालिटीको जीवन बाँच्न बाध्य हुन्छौँ। हामी मानिसलाई प्रकृतिले भनौँ या ईश्वरले भनौँ, यति ठुलो यति शक्तिशाली बनाएर जन्म दिएको छ, आनन्द भोग्नको लागि जन्म दिएको छ, सुख भोग्नको लागि जन्म दिएको छ। तर हामी सधैँ चिन्ताग्रस्त छौँ, हामी एन्जाइटीग्रस्त छौँ, डिप्रेसनमा जान्छौँ, अनेकौँ प्रकारका चाहिँ ब्रेन भनौँ न मानसिक तनावहरू, मानसिक समस्याहरू बोकेर हामी एउटा दुःखी प्राणीका रूपमा हिँडिरहेका छौँ। तर वास्तवमा जीवनको मानिसको मौलिकता त्यो होइन। मानिसको मौलिकता सुख र आनन्द भोग्ने हो। हामी हाम्रो मौलिकता भेट्नलाई हामीले योग साधनाकै बाटो समाउनुपर्छ। त्यही बाटोमा हामी हिँड्यौँ भने अनि बल्ल हामीले हाम्रो वास्तविक जीवनलाई आनन्दपूर्ण ढङ्गले भोग्न सक्छौँ। र फेरि फेरि पनि यस्ता कुराहरू र अब अर्को पटक आउँदाखेरि हामी के गर्ने त, के के कुन कुन योग गर्दा के के फाइदा हुन्छ त, कुन आसन गर्दा के फाइदा हुन्छ, कुन प्राणायाम गर्दा के फाइदा हुन्छ, ध्यान कसरी गर्ने, ध्यान कसरी लाग्छ, यी कुराहरूमा पनि हामी चर्चा परिचर्चा गरौँला र चाहिँ प्रयोगात्मक अभ्यास पनि हामी गरौँला। र आजलाई चाहिँ यति नै कुरामा बिट मारौँ। हस्त, धन्यवाद, नमस्कार।